हेलो साथीहरु, आजको भिडियो हाम्रो के छ भने हामीले श्रम स्वीकृति गर्दाखेरि हामीलाई कति पैसा पर्छ, कति लाग्छ त्यसको बारेमा भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ भए प्लिज तपाईँले च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला। साथीहरु, आजभोलि धेरैजसोले 18,000, 20,000, 25,000, 15,000 जति मागिरहेछ र ठगिरहेछ। त्यस्तै हाम्रो सोझो साझा नेपाली जनताहरू ठग्नको शिकार भइरहेछ। त्यसको लागि मैले आज भिडियो ल्याएको छु कि हामीले कति तिर्नुपर्ने हुन्छ श्रम स्वीकृति गर्दाखेरि, जसले गर्दा हामीले श्रम स्वीकृति गर्दाखेरि कति कति पैसा लाग्छ त। हामीले श्रम स्वीकृति गर्दाखेरि हामीले हाम्रो उमेरको हिसाबमा हामीले पैसा तिर्ने हो, न कि हामीले 20,000 15,000। नेपाल सरकारले उमेर अनुसार पैसा बाँडेका छन्। यति उमेरदेखि यति लाग्छ, यति उमेरदेखि यति लाग्छ भन्ने कुरा सम्पूर्ण कुरा त्यसमा बाँडेका छ। म यता भिडियोको थ्रु तपाईँलाई देखाउन चाहेँ। तपाईँ नयाँ भएपछि तपाईँ च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला। त हामीले कतिसम्म तिर्नुपर्ने हुन्छ त हाम्रो उमेर कति छैन, कति उमेर छ र उमेरको हिसाबले हामीले पैसा तिर्ने हो। त्यो कसरी निकाल्ने, त्यो कसरी हेर्ने, त्यसको लागि तपाईँ भिडियो पुरा कन्टिन्यू वाच गर्नुहोला।
हामीले वैदेशिक रोजगार अथवा श्रम स्वीकृति गर्नको लागि हामीले कति पैसा तिर्नुपर्ने हुन्छ भने त्यसको लागि मैले एउटा एप्स लिएर आएको छु। यो एप्स यो छ वैदेशिक रोजगार हैन, यो वैदेशिक रोजगार भन्ने एउटा एप्स छ। त हामीले के गर्ने हो, यो एप्सलाई हामीले प्ले स्टोरबाट डाउनलोड गर्ने हो। हामीले प्ले स्टोरमा गएर सर्च गर्ने हो त वैदेशिक रोजगार भनेर हामीले वैदेशिक रोजगार एप्स हामीले यहाँ देख्छौँ, माथिपट्टि रहेको छ वैदेशिक रोजगार भन्ने एप्स। त हामी यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई सिधा हामीले यसलाई डाउनलोड गर्ने हो। मैले यसलाई डाउनलोड गरेको सिधा म यसलाई ओपन गर्छु, तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगार एप्सलाई हामीले डाउनलोड गरिसकेपछि यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ र हामीले ओपन गरिसकेपछि यसमा आफ्नो जिमेल र नम्बरबाट हामीले लगइन भएर आउनुपर्ने हुन्छ। म यसमा सिधा आएको छु, अब म अगाडिदेखि नै लगइन भएर आएको छु। हामीले यसमा लगइन भएर आइसकेपछि यहाँनिर हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा यसमा हेर्न मिल्छ। त हामीले अहिले यसमा के गर्ने कि हामीले हेर्ने हो कि हामीले श्रम स्वीकृति गर्दाखेरि कति पैसा लाग्छ भनेर हैन। त श्रम स्वीकृति गर्ने त हामी यसमा क्लिक गर्ने हो, हामीले कति पैसा तिर्नुपर्ने हुन्छ त हामी यसमा यसरी क्लिक गर्छौँ र यसमा हामीले क्लिक गर्दाखेरि यो अर्कै साइटमा लिएर जान्छ हैन, यो अर्कै साइटमा लिएर जान्छ। र यसमा आइसकेपछि यहाँ हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ अथवा जन्ममिति, तपाईँको पासपोर्टमा जुन छ जन्ममिति त्यो जन्ममिति तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। तब गएर हामीलाई थाहा हुन्छ कि हाम्रो कति तिर्नुपर्ने हुन्छ श्रम स्वीकृति भनेर। त यसमा म आफ्नो डेट अफ बर्थ हाल्छु होइन, अङ्ग्रेजीमा हाल्ने हो, इस्वीसम्म जस्तै यसमा अङ्ग्रेजी डेट अफ बर्थ हाल्ने हो। त यसमा नर्मली म हाल्छु अङ्ग्रेजी डेट अफ बर्थ होइन, त मेरो अङ्ग्रेजी वर्ष भनेको र त्यसपछि महिना, त्यहाँदेखि गते, यसरी आफ्नो डेट अफ बर्थ हालिसकेपछि हामी यहाँ तलपट्टि देख्छौँ कि सबमिटको अप्सन। त हामी सबमिटमा यसरी क्लिक गर्छौँ। जब हामी सबमिटमा क्लिक गर्छौँ भने यहाँनिर के देखाएको छ भने म्यादी जरिवाना बिमा कति त 3700, कल्याणकारी कोष 1500, सामाजिक सुरक्षा कोष 2300, टोटल गरेर कति भएको छ भने 7016 रुपियाँ। हामीले कुल लाग्ने रकम भनेको कति त 7516 रुपियाँ। हामीले यसरी आफ्नो श्रम स्वीकृति गर्दाखेरि कति पैसा तिर्नुपर्ने हुन्छ भने हामी यो एप्सको मद्दतले हामीले बुझ्न सक्छौँ कि हामीले कति पैसा तिर्नुपर्ने हुन्छ भनेर। जुन यहाँ स्पष्ट पार्दैछ भने म्याद जीवन बिमा 3708 रुपियाँ, कल्याणकारी कोष भनेको छ 2.5 वर्षको लागि 1500 रुपियाँ र सामाजिक सुरक्षा कोष भनेको छ 2300 रुपियाँ। त हामी टोटल गरेर कति त तिर्नुपर्ने भनेको 7516 रुपियाँ। त हामी योभन्दा बढी नतिर्ने, कतिपय ठाउँमा 18,000 20,000 लिन्छ, त्यो फोकटमा लिन्छ, त्यो त्यतिकै हामीले ठगिने हो। त्यस्तो हामी अरूको भरमा नपर्नुहोस्। र हामीले श्रम स्वीकृति मोबाइलबाट पनि गर्न सक्छौँ। यदि तपाईँलाई मोबाइलबाट कसरी गर्ने श्रम स्वीकृति भने मलाई कमेन्ट गर्नु, म नेक्स्ट भिडियो त्यो लिएर आउनेछु। साथीहरू, आजको भिडियो हाम्रो यहीसम्म थियो। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला र भिडियो धेरैमा सेयर गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला। महत्त्वपूर्ण जानकारी भिडियो भएमा।